पर्सी नेटवर्क हेर्न कै लागी।
चलचित्रमा काम गर्नलाई हास्य व्यङ्ग्य आर्टिस्टै हुनुपर्छ भन्ने छैन। यो आर्टिस्टले जे पनि गर्न सक्छ। एउटा सफल आर्टिस्टले रुवाउन पनि सक्छ, हँसाउन पनि सक्छ, नाच्न पनि सक्छ, गाउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि हास्य व्यङ्ग्य चलचित्रमा खालि हास्य कलाकारहरू मात्रै खेल्नुपर्छ भन्ने छैन। त्यसमा जहाँसम्म लाग्छ प्रियंकाको चाहिँ नि वर्षा बहिनीहरूको आइडेन्टिटी, पुष्प खड्काको आइडेन्टिटी हेर्दाखेरि उहाँलाई हास्य कलाकारमा गनिँदैन, तर उहाँ मलाई विश्वास छ उहाँहरूले एकदमै हँसाउन सक्नुहुन्छ। किनभने हिन्दी फिल्ममा पनि अक्षय कुमारले हँसाइरहेको हुन्छ, अमिताभ बच्चनले हँसाइरहेको हुन्छ होइन। भनेपछि एउटा आर्टिस्टले जे पनि गर्न सक्छ जस्तो लाग्छ मलाई।
जस्तै मेरो हरिदाले नै प्रश्न कि होइन, प्रियंका तपाईँहरूले मनिषा कोइराला
होइन, मनिषा कोइरालासँग एप्रोच पुऱ्याएको भने यो कल्पनाको कुरा मात्रै हो होइन। यो कहाँबाट हल्ला आयो थाहा छैन। अब हामीले त प्रियङ्का चोपडालाई पनि खेलाउनु पाए हुन्थ्यो भन्ने त मनमा लाग्छ होला नि कहिलेकाहीँ होइन। त्यस्तै त्यो एउटा कल्पना मात्रै हो। हुन त हामीले कोसिस गरेको भए नसक्ने त्यो थिएन होला। उहाँले नेपाली चलचित्रमा पहिले काम पनि गरिसक्नु भएको छ, तर मनिषा कोइरालालाई गएर हामीले कहिले पनि यो एप्रोच गरेको पनि छैनौँ, यो कुरा हुन पनि होइन। र यो अब चलचित्रमा यस्तो किसिमको रुमर फैलाउँदाखेरि चलचित्रको मार्केटिङलाई राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ जस्तो लाग्छ।
र एउटा मेरो तपाईँले भन्नुभयो वर्ष अब तपाईँहरू रङ्गमञ्च हुँदै अहिले चलचित्रमा आउनु भएको छ। एउटा पुस्ता त्यो रङ्गमञ्चको पुस्ता चलचित्रमा आउँदा आउँदा रङ्गमञ्च अब तपाईँहरू फिल्म वर्षमा एक एउटा होइन दुईवटा पनि बनाउने व्यवसाय फिल्म नै व्यवसाय नै ठ्याक्कै व्यवसाय नै मात्रै गर्छु
होइन, व्यवसायबाट चलचित्रको कला, नेपाली चलचित्र र कला संस्कृतिको सेवा गर्ने हो। व्यावसायिक भएन भनेदेखि त्यसले अर्को फिल्म बनाउन सक्दैन। एउटा फिल्ममा थला पऱ्यो भनेदेखि, एउटा फिल्म चलेन भनेदेखि फेरि उसलाई पत्याउँदा पनि पत्याउँदैन र उसले अर्को फिल्म निर्माण गर्नु पनि सक्दैन। त्यस कारणले व्यावसायिकतालाई चाहिँ अलिकति स्थान दिनुपर्छ, व्यावसायिक फिल्महरू बनाउनुपर्छ। किनभने हाम्रो मार्केट सानो छ, हामीले प्रयोगवादी फिल्महरू बनायौँ भनेदेखि हाम्रो लगानी उठ्न पनि गाह्रो हुन्छ र इन्टरनेसनल मार्केटिङ गर्न सक्ने क्षमता हामीसँग अझ त्यति वृद्धि भइसकेको छैन। त्यो कारणले गर्दा हामी सस्टेन हुनको लागि चाहिँ व्यावसायिक फिल्मको धारलाई समात्नुपर्छ र व्यावसायिक गर्ने भनेको मतलब फेरि त्यसमा धेरै फर्मुलाहरू पनि राखेर फिल्म बनाउनु पर्छ भन्ने छैन।
उपस्थित सबैलाई नमस्कार। पहिला सुरु आज यहाँ आइदिनु भयो, thank you so much. र पक्कै पनि हरि दाई, मनोज दाईसँग, किरण दाईसँग, उहाँहरूसँग फेरि एकचोटि काम गर्न पाउँदाखेरि त अब त्यो शब्दमा म भन्नै सक्दिनँ म कति आफूलाई भाग्यमानी ठान्छु, कति रमाइलो लागिरहेछ यहाँ उहाँहरूसँगै यसरी बसेर म यहाँ कुराकानी गर्दैछु। सो यो एकदम अब मलाई भन्नै आउँदैन कि यो एक्सपिरियन्सलाई म कसरी भनौँ। उहाँहरूसँग त सधैँ काम गर्न पाइरहेको जस्तो फिल हुन्छ, किन म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँहरूको काम, उहाँहरूले जसरी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ, जसरी उहाँहरू यति हम्बल हुनुहुन्छ, यति आफू सानो भएर अरूलाई यति माया गर्नुहुन्छ, त्योबाट धेरै सिक्ने मौका पाएँ चतुर्गतिमा पनि, र यसपालि पनि अझै सिक्ने मौका पाउँछु। त्यो सोचेर पनि एकदमै रमाइलो लागिरहेछ। र यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो, तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो, तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त्यो हुने नहुने, फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ। त त्यसले गर्दाखेरि चाहिँ लास्टमा सबै उहाँसँग कुरा भएर कुराकानी मिक्स कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो। सो त्यसैले र यसमा नाम हुनु नहुनुमा मलाई I think मलाई त्यस्तो साह्रो केही फरक पर्दैन। म उहाँहरूसँग छेउमै बसिरहेको छु, सबभन्दा ठुलो कुरा त्यही हो मेरो लागि।
पुष्पजीको एक्सपिरियन्स फर्स्ट टाइम तपाईँ
सबैभन्दा पहिला उपस्थित सम्पूर्ण मिडियामा मेरो हार्दिक नमस्कार। जसरी अहिले उहाँले भन्नुभयो, पटक पटक दुई तिन पटक जोडिँदाखेरि पनि I feel lucky, खुसी छु भन्दा म त बल्ल तल्ल जोडिन पाएको छु, म त झन् कति खुसी छु अहिले। त्यसमाथि अब तिन पुस्ता मर्ज भएर एउटै ढिक्का भन्दाखेरि चाहिँ कस्तो हुन्छ अनुभव, त्यो मेरो एकदमै क्युरियोसिटीको कुरा हो। कस्तो हुन्छ, कस्तो अनुभव हुन्छ र मैले आफूले कुन तरिकाले निकाल्न सक्छु बाहिर, त्यो मेरो एकदम हुन्छ नि, देखाउन सक्छु कि सक्दिनँ। र योभन्दा अगाडिको जसरी मैले फरक फरक क्यारेक्टरहरू गरेँ र यस चलचित्रमा पनि अलग छुट्टै पहिचान दिलाउन सकु म, त्यही नै मेरो। यो स्क्रिप्ट मैले पढेको छैन, यो हरिवंश दाईले भन्नुभयो जस्तै यस्तो यस्तो खालको क्यारेक्टर छ अनि यो क्यारेक्टरहरूमा चाहिँ एउटा जङ्की क्यारेक्टर छ, यो चाहिँ तपाईँले एकदम पर्फर्मेन्स नै गर्नुपर्नेछ भनेपछि मैले उहाँको त्यो सल्लाह र उहाँप्रतिको विश्वास नै मेरो त्यो स्क्रिप्ट हो।
मैले सुनाउने कुरा भएको भरे भोलितिर सुनाउने कुरा छ।
हिजो सुनाउने पनि भन्नुभएको थियो, तर हाम्रो वर्ष बिजी थियो त्यतिखेर, भोलि सुनाउने कुरा भएको थियो।
पुष्पजी, मलाई यसमै
त्योभन्दा पनि अब चाहिँ नगरौँ, किनभने एउटा पोजिटिभ भाइब चाहिँ आएको छ। त्यतिखेर अलि म रसमा थिएँ र अहिले जसरी बुझ्दाखेरि मेरो क्यारेक्टर बुझ्दाखेरि थ्रु आउट नै छ यसमा। त्यसमा चाहिँ एज अ गेस्ट रोल थिएँ म, र यसमा चाहिँ अझै मैले बढी पर्फर्मेन्स देखाउन पाउँछु, त्यसमा मलाई कन्फिडेन्ट छ।
मोह लिड क्यारेक्टर तपाईँलाई मोह लिड क्यारेक्टरको हो त्यसो भए होइन, जे भए पनि चलचित्रमा जुनै भए पनि अगाडि छोड्नु भयो एउटा चलचित्र, त्यसमा गेस्ट रोल, यसमा लिड रोलमा हुनुहुन्छ होइन, यसमा पनि स्क्रिप्ट हेर्नु भएको थियो होइन, त्यसमा लिड रोलमा काम गर्ने
यसमा हजुर, त्यसमा मेरो गेस्ट रोल मात्रै थियो।
यसमा लिड रोल हो, यसमा त्यो केही नो डाउट, त्यो म जिम्मेवारी भएँ।
अनुभव चाहिँ
ओके वर्षाजी, अन्तिममा तपाईँ त अब एकदम प्यारी जस्तो लाग्यो छक्का पन्जा
Thank you.
हजुर।
पछि टिमले मैले दाल भात तरकारी टिमले खोज्छौँ कि अथवा वर्षा धेरै इजी भयो के भयो व्यस्त भयो?
म आफै चाहिँ गएर हरिदाई मलाई फिल्ममा लिनु न भनेर चाहिँ भनेको थिइनँ होइन। हरिदाईले चाहिँ मैले वर्षा तिमीलाई नै सोचेर यो स्क्रिप्ट लेखेको हो, यो क्यारेक्टर लेखेको हो भन्नुभएको थियो मलाई होइन। सो त्यो सुन्नु नै मेरो एकदमै भाग्यको कुरा हो। I really feel blessed. अनि मसँग यो कुरा आइसकेपछि चाहिँ मलाई सुनाउनु भयो यस्तो यस्तो क्यारेक्टर हो भनेर, अनि त्यही भएर मैले गरेँ।
Thank you. मेरो last question.
Thank you so much. र यति धेरै मैले माया पाउनु नै त्यसले मलाई यस्तो भाग्यमानी फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अहिलेसम्म पनि म कति पर्सनल मेसेजेसहरू आन्सर गरिरहेको छु होइन। सो अब इङ्गेजमेन्ट भयो, वेडिङको प्लान्स नेक्स्ट इयरको लागि छ। यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा, कसले कहिले कसले कहिले सोध्ने। सो म बिहा चाहिँ नेक्स्ट इयर मात्रै गर्दैछु, किनभने एकदमै प्याक छ स्केड्युल पनि मेरो पनि आयुषको पनि, र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ। र मेरो भाइ, आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ। Thank you. आफ्नो पर्सनल ओपिनियन हो र सबैको ओपिनियनलाई I think हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50 जनासँगको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ। र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो। तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ, र तपाईँको फिल्मभरि रोल छ, तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन। सो त्यो चाहिँ रोलको लेन्थ होइन, आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ I think त्यसमा भर पर्छ मेरो लागि।
हजुर, उहाँले भन्नुभएकोमा समर्थन गर्छु म पनि होइन। अब जस्तै छक्का पन्जा वानमा हुँदाखेरि पनि मेरो रोल एकदमै सानो थियो, त्यहाँ धेरै कलाकारहरू हुनुहुन्थ्यो, तर मेरो रोल अलिकति नोटिसेबल भएको रहेछ, मलाई थाहा थिएन। मलाई पनि अलिकति डर लागिरहेको थियो, ला म हराउँछु होला जस्तो पनि लागेको थियो, तर मलाई नोटिस गर्नुभयो सबै धेरै अडियन्सहरूले मलाई त्यो क्यारेक्टरले चिन्नुहुन्छ अझै पनि। सो इक्जाम्पल त मैले दिइसकेको छु, अब फेरि अब यो गर्दैछु, दाल भात तरकारी गर्दैछु र कोसिस अझै पनि जारी रहनेछ कि म अझै पनि अडियन्सहरूलाई नोटिसेबल गराउने क्यारेक्टर गर्छु भनेर। Thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।